अहिले दुई गायिका एलिना चौहान र समीक्षा अधिकारीको चर्चा दिन प्रतिदिन चोलिँदैछ। उनै चर्चा कमाइरहेकी गायिका एलिना चौहानको पूर्व श्रीमानसँगको सम्बन्धको बारेमा केही कुरा लिएर हामी आएका छौँ। दर्शकवृन्द, गायिका एलिना चौहान आफ्नो गायकीका कारण मात्र नभई व्यक्तिगत कुराले पनि चर्चामा रहन्छन्। अहिले त एलिनासँगै अर्की गायिका समीक्षा समेत सामाजिक सञ्जालमा एक्सपोजर अभियान चलाएर थप चर्चित भएका छन्। दुवैले आफूहरूलाई नराम्रा प्रतिक्रिया गर्ने तथा गालीगलौज गर्ने व्यक्तिहरूलाई एक्सपोज गरेर समाजमा उदाहरणीय काम गरेका छन्, जसको प्रशंसा चौतर्फी भइरहेको छ। यसैबीच यही विषयलाई लिएर गायिका एलिनाले एउटा अन्तर्वार्तामा आफू र पूर्व श्रीमान विष्णु सापकोटासँगको सम्बन्धको बारेमा पनि कुराकानी गरेकी छिन्। उनले विष्णुले पहिलो पटक आफूलाई हात उठाएको कुरा अहिलेसम्म पनि बिर्सिन नसकेको बताएकी छिन्। गायिका चौहानले आफूमाथि सापकोटाले पहिलो पटक हात उठाउँदा आफू मरे बराबर भएको, सबैभन्दा चोट लागेको, जीवनभर बिर्सन नसक्ने भएको तथा अहिले पनि त्यो कुटाइको आवाज कानमा गुन्जिने बताएकी छिन्। एलिनाले भावुक हुँदै त्यो क्षणले जीवनमा अति नै दुःख बनाएको समेत बताएकी छिन्। उनले महिलामाथि भएको हिंसाको बारेमा सुन्दा मात्रै पनि आङजिरिङ्ग हुने, वैवाहिक समारोह तथा विवाहको बाजाले नै आफूलाई डर लाग्न थालेको समेत बताएकी छिन्। यद्यपि अहिले एलिना आफ्नो जीवनमा निकै अगाडि बढिसकेकी छिन्। उनले अहिले आफूलाई गालीगलौज तथा अश्लील शब्द प्रयोग गर्नेहरूका लागि एक्सपोजर अभियान चलाएर साहसिक काम गरेर महिलामा एउटा प्रेरणादायी काम गरेकी छिन्। समाजमा उदाहरणीय बनेकी एलिना र समीक्षालाई कलाकर्मीको पनि सलाम।